यस्तो ठाउँमा आइपुगेँ म, घर घर छ। अनि ठ्याक्क मेरो पछाडि हेर्न सक्नुहुनेछ, पुरै सूर्यमुखी फुल छ कि। यस्तो घरहरू पनि छ, खेत खेत पनि छ। अनि ठ्याक्क जहाँ गइरहेको छु, मन्दिर अनि पुलहरू, कस्तो राम्रो ठाउँ रहेछ कि। म बाटोबाट भट्किएको हो। 1, 2, 3। ओ नो नो, ओ नो नो। कस्तो राम्रो बनाएको रहेछ यार कलश। अहिले फल्ने बेला भएको छैन, कति ठुल्ठुला भएको आँप। ओहो, कृष्णजी, माता, विष्णुजी। गेट यस्तो छ, ठ्याक्क मन्दिर यस्तो। Hello guys, welcome back to my channel. This is Gyanu Vishwakarma. So guys, आजको भिडियो धेरै दिनपछि मैले भिडियो लिएर आएको छु, सरी फर लेट। अनि आज म ठ्याक्क स्यामरा जाँदै थिएँ, स्यामराबाट फर्किँदै थिएँ। अनि ठ्याक्क उतातिर जुन मेन बाटो बन्दैछ कि त्यहाँ पिच हुँदैछ, त्यहाँ बन्द हुने कारणले म यसो हेर्नु नि मेरो पछाडि खेतै खेतको बाटो आएको छु कि यताबाट हाइवेतिर जानु भनेको। तर यहाँ मैले एउटा चिज के देखेँ भन्नाले ठ्याक्क हेर्नु न, उयो यस्तो झुला छ अनि यतातिर एक्सर्साइज गर्ने ठाउँहरू छ। ए ठ्याक्क ऊ त्यहाँ पनि झुला छ। सो गाइस, यही ठाउँमा चाहिँ भिडियो बनाइदिउँ भनेर बनाइदिन लागेको। झुला झुलिदिउँ न है। ओहो हो है, खास त म बाटो भट्केर आएको होइन, त्यही पनि। ओहो हो हो। स्यु। घरमा गएर काम छैन खासै, त्यही भएर यहाँ झुला झुलिदिउँ न। यस्तो झुला झुलिदिन्थ्यो नि, चुड्दा त चुड्दैन नि, यो चुड्दैन होला। स्यु। यतातिर त उस रहेछ क्या, खेती एरिया बढी रहेछ। अनि यहाँ यो ठाउँमा पार्क जस्तो, यो ठाउँमा पार्क जस्तो बनाएर यस्तो एक्सर्साइज गर्ने इन्स्ट्रुमेन्टहरू राख्दो रहेछ नि यार। यो त हेर्नु न, यो एरिया सबै खेती एरिया हो क्या। तर यो झुला झुल्नुको लागि स्यु स्यु धेरै मच्चिन सकेन यार। ओ धेरै धेरै मच्चिन सकेन। अनि ठ्याक्क मैले कपाल काटेको है, धेरै गर्मी भएको थियो, त्यही भएर टक्ले गराइदिएको कि अहिले त आइसकेको छ कपाल। त्यही पनि यहाँ हेर्नु नि कस्तो रहेछ कि सानो सानो झुलाहरू, बच्चा झुल्ने को यहाँ को आएर झुल्छ र? म झुल्दिउँ। ओहो ओ नो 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 नो। बाटो त्यतातिर बन्ने रहेछ, बाटो बन्ने कारणले यतातिर आइदिएको कि। 1, 2, 3। ओ नो नो, ओ नो नो, उ ला ला। अझै मान्छे एउटा सँगी भए झन् मजा आउँथ्यो होला जस्तो लाग्यो। भयो गाइस। ऐया, ए यस्तोमा के बच्चा झुल्ने ठाउँ रहेछ कि। ए यहाँ फेरि यो छ कि, यो फेरि पिङ हो कि। स्यु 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 स्यु। ऐया भयो। ऊ त्यतातिर यस्तो झुलाहरू इन्स्ट्रुमेन्ट राखेको छ कि। अनि यो भनेको गाउँघर एरिया हो कि, ठ्याक्क गाउँघर एरियामा यस्तो छ। ए मेरो बाइक म यहाँ रोकेको छु, यो बाटो यस्तो छ होइन। अनि उतातिरबाट त्यो धुलो उडाउँदै आइरहेछन् कि, त्यो बाटो बन्द हुने कारणले कि त्यहाँ बाटो बन्द भइरहेछ, धन्न लोटेनन्। अब यतातिरबाट सिधै जाने होइन, सिधै गएर ए धुलो उडाउँदै गयो बाजे त्यो बाटो ओ धन्न लोटेन। सो गाइस, यो भिडियो लिएर आएको कस्तो लाग्यो हजुरलाई? अब यहाँबाट घर जानेछु म। अनि यहाँ यस्तो नयाँ चिजमा यस्तो ठाउँमा नि यस्तो यो झुला झुल्ने बनाएको रहेछन् भनेर हजुरहरूलाई देखाएको, हजुरलाई राम्रो लाग्यो होला। म चाहिँ अचम्म परेँ यार यस्तो रहेछ भनेर। यहाँ कुलो छ क्या हो यार, कुलोको साइडमा रहेछ कि यो, फेरि कुलो हो कि, कुलोको साइड साइडमा यस्तो झुला बनाएको छन् कि यस्तो ठ्याक्क। कुखुराहरू बाँच्ने, बाख्राहरू त्यहाँ बाख्रा छन्, ए बाख्रा। यो मेरो बाइक। सो गाइस, अब यहाँबाट घरतिर जान्छु। अनि यहाँ बाटो फेरि कता कता खेततिर डुल्नुपर्छ कि टाइम लाग्ला। सो अब घरतिर जान्छु।
म आउँदा आउँदा ठ्याक्क उतातिर त्यताबाट आउँदाखेरि ठ्याक्क यो बाटोमा भेटिएँ। अनि मेरो पछाडि हेर्नु त मन्दिर रहेछ क्या, कस्तो दामी लाग्यो कि मन्दिर। त्यही भएर सबै भगवान्जीको मूर्तिहरू रहेछ, हनुमानजी, कृष्णजी, माता, विष्णुजी। यो गेट यस्तो छ, ठ्याक्क मन्दिर यस्तो राम्रो रहेछ कि। त्यहाँ मेरो बाइक। त्यहाँ पनि एउटा सानो मन्दिर, यो त ठुलै रहेछ मन्दिर, दामी रहेछ। यस मन्दिर पनि देख्न पाइयो। यो बाटोमा भट्किएर आएको बाटो है, तर यो कस्तो राम्रो बनाएको रहेछ यार कलश, शिवजीको कलश बनाएको रहेछ। अनि यो मन्दिर हनुमानजी, ठ्याक्क दामी रहेछ मन्दिर त। यो बाटो जाने कि अब म यो बाटो जाने है, यताबाट त स्कुटी आइरहेछ, अनि यो बाटो जाने। अब कुन बाटो जाने अचम्म परेछ। अब जाऊँ न, जुन बाटो स्कुटी आएको छ त्यही बाटो जाऊँ अब। ल गाइज, यो बस नि भर्खरै गयो। अनि ठ्याक्क म यहाँ रोकेँ कि, मैले यहाँ रोक्दाखेरि ठ्याक्क के देखेँ भन्नाले, अनि हजुरले एउटा कुरा नयाँ कुरा देखाउँछु। यो हेर्नु त, सूर्यमुखी फुल भन्छन् कि यसलाई। ओहो, कस्तो दामी छ है, वाउ। यस्तो ठाउँमा आइपुगेँ म, घर घर छ। अनि ठ्याक्क मेरो पछाडि हेर्न सक्नुहुनेछ, पुरै सूर्यमुखी फुल छ कि। यसको के हुन्छ कि जुन यो छ नि, यसको मुख कता फर्केछ हेर्नु त। ओ, सुरज उतातिर छ कि, ठ्याक्क यसको माथि छ यतातिर। जतातिर सुरज हुन्छ त्यतैतिर मुख हुन्छ कि सबैको। हेर्नु नि मुख, सबैको मुख त्यतैतिर, उतातिर कसैको फर्केको छैन। जतातिर सुरज छ, सुरज भगवान्जीको त्यतैतिर सबै फर्केछ क्या। ओहो, यो खेती गरेको हो क्या? यहाँ खेती गरेको हो यार। अब यहाँबाट अर्को ठाउँमा हेर्दै जाऊँ, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ देखिराखेको छु, हराइराखेको छु, हराएको इन्ट्रेस्ट हुने रहेछ यार। बाटोमा हराइदिएँ, अब यो कुन ठाउँमा आएँ त्यो पनि थाहा छैन। बाटो उतातिर ब्लक हुने कारणले अब ठ्याक्क यतातिर ऊ त्यो यो बस गइरहेछ, यो बसको पछाडि पछाडि जाऊँ न। यो मेन बस हिँड्ने कारण मेन बस हिँड्ने बाटो, मूल बाटो हुन्छ, त्यो हाइवेतर्फै जान्छ, त्यही भएर बसको तर्फ पछाडि पछाडि लागौँ न। यस्तो घरहरू पनि छ, खेत खेत पनि छ। अनि ठ्याक्क जहाँ गइरहेको छु मन्दिर अनि पुलहरू कस्तो राम्रो ठाउँ रहेछ क्या। म बाटोबाट भट्किएको हो, मेन हाइवेबाट हजुरको भित्र गल्ली गाउँघर एरियामा आएको छु, तर राम्रो देख्न पाएँ कि। अनि हेर्नु नि, ठ्याक्क गाउँघर एरिया हो कि यो, खेतहरू। ठ्याक्क म बाइक चलाइरहेको छु यसरी। तर राम्रो रहेछ, घर त्यति छैन यहाँ है, घर त्यति छैन, खेती एरिया हो। त्यही पनि मन्दिरहरू अनि त्यो सूर्यमुखी फुलहरू देख्दा राम्रो लाग्यो क्या। ऊ त्यो बस अगाडि हिँडिरहेछ होइन है, त्यो अगाडि बस हिँडिरहेछ, बसको पछाडि पछाडि गरिरहेको छु कि म। बसको पछाडि पछाडि हिँडिरहेको छु, किनकि गाउँघरबाट बस भनेको जाने भनेकै हाइवेमा हो। त्यही भएर म अब बसको पछाडि पछाडि हिँडिरहेको छु कि। मलाई बस पाइयो, मैले बस पाएँ, तर बसमा होइन, बाइकले पछाडि गरिरहेको छु कि हाइवेमा पुगौँ भनेर क्या। म बाटो भड्किएको यहाँ, त्यही भएर हाइवे दोकान कहाँबाट पुगिन्छ भनेर ठ्याक्क हाम्रो हाइवे दोकान कहाँबाट पुगिन्छ भनेर बसको पछाडि गइरहेको छु। बाबा, आँप त कति छिटो फलेको यार यहाँ त यार। अहिले फल्ने बेला भएको छैन, कति ठुल्ठुला भएको आँप। ओहो, ओ नो नो नो, हेर्नु त। यहाँ भनेको अहिले यति छिटो फल्ने बेला भएको छैन होइन आँपको, त्यही पनि यहाँ कस्तो फले रहेछ कि। हेर्दै अचम्म, यो हेर्नु नि हो, बिच बाटोमा आउँदै के के देखिएछ हेर्दै हिँड्दै छु म त यार। फाइनली गाइज हाइवेमा आएँ है। ए, यही नै हो हाइवे, ठ्याक्क हाइवेमा आएँ। अब हाइवेबाट घरतिर सिधै घरतिर निस्किने। ल गाइज, म आफ्नो घर आएँ है। सो गाइज, आफ्नो घर आइसकेँ। धन्न त्यो बसको पछाडि पछाडि आयो गरेर ठिक मेन रोडमा आएर म आइसकेँ। तर मैले त्यहाँ हेर्दाखेरि मन्दिर नि देखेँ, अनि झुलाहरू कस्तो त्यो ठाउँ त्यो एरियामा कस्तो मन्दिर अनि त्यो झुलाहरू ठ्याक्क कस्तो दामी गराएर रहेछन् कि। मलाई लाग्थ्यो कि सिटी एरियामा मात्रै लाउँछन् भनेर, तर त्यो खेती एरियामा पनि त्यस्तो लागेको हेरेर मलाई राम्रो लाग्यो। यो भिडियो यति नै। I hope you enjoyed this video. Thank you so much for watching. Bye.